रुँदै आएको हौँ हामी। हो, म पनि रुँदै आएँ। पीडा के हो भनेर सिकिरहनु पर्दैन मलाई, किनकि जीवनको पल पलमा पीडा र दुखाइमा रुने मौका पाएँ। तर ती सबै हाँसोहरूमा एउटा हाँसोको चाहनाको खोलले ढाकछोप गर्न सिकेँ। हो, सही कुरा बोल्न मान्छेहरू स्तब्ध छन् यहाँ। के केले हो भित्र आवाज ढाकिएको छ। सही कुरा बोल्न रोकिदिई मान्छे बसिरहेका छन्, तर सही कुरा बोल्न रोक्दिनँ, किनकि मैले सिकिसकेँ। बनावटी खुसीहरूमा वास्तविकता सधैँ नै अडिरहेको छ र त्यही वास्तविकताले जीवनको ठिक ठिक याद गर्नलाई मलाई सिकायो। यसैले लुकाउन चाहदिनँ यो वास्तविकता। यहाँ वास्तविकता लुकाउने कैयौँ छन्। कतिले लाजले वास्तविकता लुकाइरहेका छन्, या कतिजना याद पनि गर्न चाहँदैनन् त्यो वास्तविकता, र कतिजनालाई थाहै छैन, कैयौँजनालाई थाहा नै छैन त्यो वास्तविकता। आफैलाई ढाँट्न म चाहदिनँ र अरूलाई नि यही भन्छु, मेहनतको कृषि झैँ फलेको फल काटिन्छ यहाँ, त्यस्तै वास्तविकता हो। चाहिने राखिन्छ, नचाहिने फालिन्छ। वास्तविकता त्यही नै रहेछ। यति धेरै सजिन्छौँ नि जिन्दगी मेकअपले, धन सम्पत्तिले, तर यी सबै फालिने रहेछन्। बाँच्न त निफनेको फसल झैँ पो हुनुपर्दो रहेछ, अर्थात् हाम्रो आत्मा एउटा निफनेको फल झैँ। पछि आत्मा स्वत्त उडेर जान्छ मृत्युपछि। भण्डार चाहिँ कहाँ छ थाहा छैन, तर येशू जस्तो भण्डारे मैले चिने। अब कुनै कुराहरूमा म देखाउन चाहदिनँ, देखावटीको रूपमा होइन, तर येशू जस्तो भण्डारे मैले पाएको कारणले गर्दा आफूमा असल फल फलाउन मन लाग्यो मलाई, हाँसेर खुसी भएर, तर लोभले होइन, भित्रैबाट अन्नले भरिएको बोट बन्नु छ मलाई। आशा गर्छु तपाईँ र मेरो जरा बाइबलमा गाडिनेछ र त्यो जराले असल फल फलाउनेछ र येशूको भण्डारमा हामी रमाउनेछौँ। कति मिठो वास्तविकता। सायद तपाईँ र म रुइरहेका छौँ भने पनि त्यो रुवाईमा हाँस्न लगाउने वास्तविकता। सायद तपाईँ र म थाकिरहेका छौँ भने पनि त्यो हँसाउने वास्तविकता, त्यो नयाँ जोस दिने वास्तविकता। के लुकाउन चाहन्छ या देखाउन चाहन्छ त्यो वास्तविकता, या त्यो वास्तविकतालाई बनाउन चाहन्छ?